ल, म अहिले बसिरहेको ठाउँ चाहिँ यो के भन्छ अरे, कोरियाको एउटा स्कुल हो होइन, स्कुल एरिया हो। स्कुल एरिया छ र यो स्कुल अगाडि चाहिँ यो बारले छेकेको र यो पछाडिको जुन छ नि, यो चाहिँ जम्मै स्कुल एरिया हो। र स्कुल विद्यार्थीहरूको चाहिँ छुट्टी भएर सायदमा तिनीहरू घर गइसके। यति बेला छुट्टी भएर घर गइसकेको बेला छ। अनि यिनीहरूको चाहिँ कस्तो भने स्कुल ड्रेसै हुँदैन क्या, जस्ट क्याजुअल ड्रेस हुन्छ, एउटा साइड ब्याग हुन्छ, हातमा मोबाइल फोन लिएर हिँड्छ कम्पलसरी। सब बच्चा बच्चीको हातमा मोबाइल हुन्छ। अनि एउटा चाहिँ क्रेडिट कार्ड जस्तो हुन्छ क्या, त्यो कार्ड लिएर चाहिँ ट्याक्क बच्चा बच्ची चाहिँ बच्चैबाट क्या त्यसरी हिँड्ने टाइपको हुन्छ क्या यहाँ चाहिँ। अनि झ्याउकिरी गरायो, त्यही हो गर्ने। अब स्कुल एरिया यस्तो छ। अनि मेन भनेको चाहिँ यो स्कुल एरियामा चाहिँ के भन्छ अरे, त्यो भुइँमा हुन्छ नि, जस्तो यो चाहिँ ढलानको छ नि त, यो ढलानको यिनीहरूको ग्राउन्ड चाहिँ माटोको हुन्छ क्या, माटोको ग्राउन्डहरू हो। अब यहाँबाट त खासै राम्रोसँग देखिँदैन होला, तर यो ग्राउन्ड यत्रो छ होइन, तर पुरै माटोको हो क्या, न त हुन्छ नि कङ्क्रिट के। किन भन्दाखेरि चाहिँ त्यो बच्चा बच्चीलाई चाहिँ त्यो अब हिँड्दा यताउता चोटपटक नलागोस्, अनि फेरि त्यो माटोसँग चाहिँ उनीहरूको चाहिँ नेचरसँग कनेक्टेड होस् भनेर होला क्या सायदमा। त्यो चाहिँ मेरो थट हो होइन, तर त्यो देख्दाखेरि चाहिँ यस्तो राम्रो छ। अब वरिपरि अपार्टमेन्ट छ, यता अपार्टमेन्ट छ। भर्खर एउटा बच्चाको छुट्टी भयो, चट्ट स्कुल यो हुन्छ नि। त्यो हाम्रो स्कुल लाइफ र यहाँको स्कुल लाइफै टोटल्ली डिफ्रेन्ट क्या। लाइक हुन्छ नि, अब त्यो not a dress युनिफर्ममा आएर छैन त। अनि मलाई त्यस्तै फिल हुन्थ्यो कि युनिफर्ममा लगायो, डेली युनिफर्म लगाऊ, त्यही युनिफर्म धोऊ, लाइक यहाँ त छैन त, फेरि त्यस्तो सिस्टमै छैन त। किन त, why so different के? हामी चाहिँ किन बाहिरको कल्चरहरूसँग चाहिँ के भन्छ अरे, पढाइसँग चाहिँ त्यसरी स्कुलहरूसँग चाहिँ किन हामी चाहिँ ग्रो हुन सकेन र एकदम पुरानो शैलीलाई कसरी हामीले चाहिँ त्यसलाई नै एडमिट गऱ्यो भन्नेमा चाहिँ अचम्म लाग्छ। त्यही नै हो, धेरै बोलेँ क्या है।